या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जय श्री हरि, जय श्री स्वस्थानी माता, ओम नमः शिवाय। समादरणीय वन्दनीय दर्शक श्रोता भक्तवृन्द, प्रत्येक वर्ष झैं यसपालि पनि श्री स्वस्थानी पर्वको यो पावन समयमा विक्रम सम्वत 2081 सालमा पनि हजुरहरू समक्षमा हामीले श्री स्वस्थानी व्रतकथा, श्री स्वस्थानी महिमा माघ महात्म्यले सहित भएको पुरा जस्तो पुस्तकमा छ त्यस्तै राखिरहेका छौँ। अलिकति लामा लामा अध्याय पनि रहेका छन्। हजुरहरू धेरै धेरै जनाहरूले हामीलाई केही सेवा दक्षिणाहरू पनि पठाउनु भएको छ। हामीले अन्तिम दिन हजुरहरू धेरैजनाले कथा सुन्नु भएको छ। सबैका मनोकामना पूर्ण हुन्, नवग्रहहरू शान्ति हुन् र सबै सबैलाई राम्रो होस् र श्रवण गरेको पूर्ण पुण्य फल मिलोस् भनेर होम हवन आदि कार्य गराउँदैछौँ र श्री स्वस्थानी माताको हामीले सेवा त्यो दिनमा अत्यन्त भव्य तरिकाले गर्दैछौँ। श्री स्वस्थानी हजुरहरूले जसले व्रत लिइराख्नु भएको छ हजुरहरूलाई पनि राम्रो हुनेछ र जसले कथा मात्रै सुन्दै हुनुहुन्छ देश परदेश सबै सबैलाई राम्रो होस् भनेर हामीले पूजा गराउनेछौँ। यहाँ हाम्रो होम हवन आदि कर्म हुनेछ, किनभने होम हवन गराउनु पर्दछ हामीले गरेको कर्मको पूर्ण फल प्राप्तिका लागि। त्यसैले हजुरहरू सबै सबैलाई पुण्य प्राप्ति होस् र सबैले चिताएका कामना पूर्ण हुन्, नवग्रहहरूले रक्षा गरून्, सबैलाई राम्रो होस् भनेर हामीले यो कर्म गराउँदैछौँ। हजुरहरू पनि यो कर्ममा जोडिन चाहनुहुन्छ भने आफ्नो नाम गोत्रहरू टिपाउन सक्नुहुनेछ। धेरैजना हजुरहरूले त सेवा दक्षिणासहित नाम गोत्रहरू पनि टिपाइसक्नु भएको छ। पोहोर उदी पनि हामीले जो कर्म गरेका थियौँ त्यसलाई देखेर हजुरहरूले राम्रो भयो भनेर हामीलाई प्रतिक्रिया पनि दिनुभएको थियो। आफ्नो ठाउँ अनुसार हामीले जस्तो छ त्यही अनुसार भक्तिभाव र श्रद्धापूर्वक यी कर्महरू गर्नेछौँ सज्जन। त्यसैले हजुरहरूले पुरा पुरा कथा श्रवण गर्नुहोला। अरू केही भएन, केही सकिएन, आफूले फुल मात्रै भए पनि भगवतीलाई अर्पण गर्नुभयो, भगवान श्री महादेवलाई अर्पण गर्नुभयो भने अवश्यमेव राम्रो हुन्छ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले 20 अध्यायमा कथा श्रवण गर्नुभयो। सुख संगति अनि सुशील नाम गरेका गन्धर्वका छोरीहरू ब्राह्मण वटुक प्रसिद्ध प्रति आकर्षित भए। एक अर्कामा उनीहरूले शराबका कारणले गर्दा पिशाच हुन पर्यो अनि लोमस ऋषिको कृपाले गर्दा उनीहरू पिशाच योनिबाट मुक्त पनि भए अनि शिवभट्ट र सती ब्राह्मणीलाई पुत्री प्राप्त भएको कथा हजुरहरूले 20 अध्यायमा श्रवण गर्नुभयो। गोमा नाम शिवभट्ट र सती ब्राह्मणीले राखिदिए अथवा ज्योतिषीहरूले राखिदिए अनि भगवान श्री महादेवको श्राप गोमालाई प्राप्त भइसकेको छ। अब अगाडि 21 अध्यायमा कस्तो कथा प्रसंग छ पूरा श्रवण गर्नुहोला। अथ एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुको रूप श्री महादेवको श्राप पाएकी गोमा अत्यन्त चिन्तित भइन् र चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणीमा गंगा स्नान गर्न गएका माता पिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेकी देखेर सोधे, हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे माता पिता, हजुरहरू नारायणीमा गंगा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आए र भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाई सकेर भिक्षा दिन्छु भनी एकछिन ती भिक्षुकलाई पर्खाएँ। अनि अक्षता केलाई सकेर भिक्षा दिन गए। तब ती भिक्षुकले भने, हे ब्राह्मणी, यतिका बेरसम्म पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। दिने भए तेरा बाबाको पूजा गर्ने तैँले केलाई राखेको अक्षता भिक्षा दे। यति भने। अनि मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिन भने। र भिक्षुकले रिसाई भन्न लागे, हे ब्राह्मणी, तैँले अहंकार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले ठूलो कष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सम्पत्ति पनि सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिए। यति भनी सारा वृत्तान्त गोमाले सुनाइन्। छोरीको त्यस्तो वचन सुनि शिव भट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन के थाहा? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरौ, यति भनी बुझाए। त्यसपछि गोमा बढ्दै बढ्दै 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नै स्त्रीसित सल्लाह गरे। सल्लाह गरी गोमा कन्या दान दिन भनी अनेक स्थानमा ब्राह्मण केटो खोज्न पठाए। तर जगदीश्वर भगवान श्री महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन् र शिवभट्टले अब म आफै जान्छु भनेर आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गंगामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, खोज्दै खोज्दै गएर हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन्। र हार मानी घर फर्कन लाग्दा कान नसुन्ने, कुप्रो डेरो, आँखी भुइँ कैलो र जोरिएको, आँखी भुइँ जोरिएको, केश सेतै फुलेको, दारा निस्केको, कालो मुखबाट तरतरी र्याल चुहुने 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका ब्राह्मण यानि कि वृद्ध ब्राह्मणलाई देखे र देखेर निकै बेरसम्म तिनै ब्राह्मणलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिव भट्टले भने, म शिव भट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो कहीँ पनि पाउन सकिन र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी चाहिँ को हौ? यति शिव भट्टले भनेको सुनि शिव शर्माले भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्या दान दिए लिन भनेर हिँडेको हुँ। मलाई कन्या दान दिने आजसम्म कोही पनि मिलेन।
आज मेरो सौभाग्यले तिमीलाई भेटे, ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्या दान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिव भट्टले भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्माले भन्न लागे, हे शिव भट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको त्यस्ता कुरा सुनि शिव भट्टले मनमा नै विचार गर्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु र? उस दिन श्राप दिने भिक्षुक रूप भगवान श्री महादेव नै रहेछन्, उनको श्राप लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेन थियो भने म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भए पनि ती शिव शर्मालाई साथै लिई घर गए। सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भए त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन्। र शिव भट्ट ब्राह्मणले भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्, गोमा कन्या दान दिन वर खोज्दै हिँडेको थिएँ, कहीँ पाउन सकिन र घर आउन लाग्दा यी नारायणीमा गंगा किनारमा, यानि कि नारायणीको गंगा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। अनि मैले मेरो घरमा एउटी कन्या छ, कन्या दान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पनि पाउन सकिन र घर जान लागेको हुँ यति भने। फेरि तिमी को हौ भनेर सोधे र यिनले पनि म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको हुँ भनेर यिनले भने। अनि यिनले अरू पनि भने, के भने त भन्दा मलाई कन्यादान दिने कोही भएनन्, आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले भने, हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी जस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य पनि छ, यस्ता कुरा नगर भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ? आफ्ना स्वामीको यस्ता कुरा सुनि सतीले भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर्नुहोस्, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो, कैला आँखा भएको, दाह्रा निस्केको, आँखी भौं जोरिएको, केश पाकेको, र्याल चुहाउने र कालो, यस्तालाई मध्याह्न कालका सूर्य झैं तेज र पूर्ण चन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैं मिठो र नरम बाणी भएकी मेरी पुत्री त्यस्तोलाई कसरी दिउँ? कसैले कन्या दान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु, त्यसका घुर्कीमा डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्महत्या लागे पनि म मेरी यस्ती बालक छोरी दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटो छैनन् कि क्या हो? तपाईले खोज्न नसके म आफै गएर खोजी ल्याउली। शिव भट्टकी पत्नी सतीका त्यस्ता कुरा सुनि शिव शर्माले भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै सन्तान छन्, एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर व्रत भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्। कसैका स्त्री नै छैनन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन छन् त कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले चाहिँ मर्नु पर्दैन र? यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु। यति भनी प्राण वायुमण्डलमा खेची मर्न तयार भए। अनि शिव भट्टले डराई भन्दछन्, हे शिव शर्मा, त्यस्तो कुरा नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाई बुझाई गोढा धोएर माथि लगी बिछ्यौनामा बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिव भट्टले सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिप्पी नगर। गोमा यिनैलाई कन्यादान गरेर दियौं, हामी दिउँ कन्यादान गरेर, यसरी सम्झाए। सामग्री तयार पार। यति भने पतिको त्यस्ता कुरा सुनि सती मनमा चिन्ता गर्न लागिन्। सतीले चिन्ता र तर्क गर्न लागिन्, हरे यो के आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले त यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो पनि त सबै मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौं। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र, यस बालिकाले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। र शिव भट्टले भन्दछन्, हे सती नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछन्। अब शिव शर्मालाई खान पिन दिई सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। तलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र त पनि चिन्ता नगरेस्। तेरो कर्मले पारी ल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ? हे गोमा, यति भनी आँखाबाट बलिन्द्र आँसुका धारा बगाई ठूलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमाले भन्न लागिन्, हे माता, यसमा तपाईहरूको केही दोष छैन, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि भगवान श्री महादेवको श्राप लङ्घन गर्न को सक्ला? मैले अहंकारले भिक्षुक रूप भगवान श्री महादेवको अनादर गरे। माग्न आउनेलाई भिक्षा दिइन मैले र त्यसको फल पनि पाएँ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। भगवान श्री रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि भगवान श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भई रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुन पर्यो। फेरि राजा बलि जस्ता दानीलाई पनि त दैव लाग्यो र दैव लागेर पातालमा बस्नु पर्यो।
फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफू शिर कटाई रहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अतः हे माता, दैवको गति लङ्घन गर्न कोहीले पनि सक्दैन, कसैले पनि सक्दैन। पूर्व जन्ममा आफूले गरेका कर्मको फल अवश्य यो जन्ममा भोग्नै पर्दछ, भोग्नुपर्छ। फेरि जस्तै ठूलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल त घडाभरि मात्र आउँछ होइन र? त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ, सन्देह नगर्नुहोस्। तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका त्यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछस्, यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन मन्थन गरिरहे। प्रातःकाल भयो र शिव भट्टले शिव शर्माको कपाल खौरन नाउ डाकी हात खुट्टाका नङ काट्न लगाई मन परेको खान लाउन दिई पाली राखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाए हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिव भट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मंगल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणि माणिक आदि रत्न र वस्त्रालंकार पहिराई शिव शर्मा ब्राह्मणलाई गोमा कन्या दान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन दक्षिणा दिए र सबैजना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा र टहल गरेर राख्ती भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झेर घर सम्झी अब यहाँ कति दिन बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिव भट्ट र सती कहाँ नगिचै गएर भने, हे माता पिता, तपाईहरूको कृपाले कन्यादान पाई म कृतार्थ पनि भएँ। म यहाँ आएको पनि धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही पनि छैन। आज्ञा दिए घर जाने थिए। ज्वाइँको यस्ता कुरा सुनि शिव भट्टले भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै त घर हो, यो पनि तिम्रै घर हो। हाम्रो पो को छ र, हामी पनि तिम्रै हौ, सम्पत्ति पनि तिम्रै हो, अतः जान्छु नभन। त्यति सुनेर शिव शर्माले भन्दछन्, हे पिता, एकपल्ट त जान देऊ, यानि कि एकपल्ट त जान दिनुहोस्, नरोक्नुहोस्। घरको हेरविचार गरेर बरु म छिट्टै आउनेछु। मेरो पनि को छ र, माता पिता सबै तिमी, इष्ट मित्र पनि तिमी, हितु पनि तिमी, गुरु र देवता पनि तिमी। मन परेको खाना लाउन दिई पाल्ने यस्ता तिमीलाई छाडेर, यानि कि हजुरलाई छाडेर म कहाँ जान सक्दछु र? यदि आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहाँ जाने कुरा गर्दै हुनुहुन्छ? कहीँ पनि जाने मन नगर्नुहोस्। तपाईँ जाने भए मलाई पनि साथै लैजानुहोस्, अन्यथा म जान दिने छैन। तपाईँ बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्माले भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ देवी, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर त धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास पनि बस्नुपर्छ। फेरि वनमा अनेक जन्तुको डर पनि हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली। फेरि मेरो पनि वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला। यसकारण तिमी यही बस, म घर गई खबर बुझेर छिटै फर्किनेछु अथवा फर्कनेछु।
2 महिना त हो, 2 महिना जतिमा म आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यदि आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भन्दछिन्, हे स्वामी, तपाई 2 महिना भन्नुहुन्छ, म त तपाई नभई 2 घडी पनि बस्न सक्दिन। फेरि शीत ताप भोकले कष्ट पाउली पर्वत चढ्नु पर्छ, वनमा बास बस्नु पर्छ, नाना जन्तुको डर हुन्छ पनि भन्नुभयो। तपाईले दुःख पाए म पनि त दुःख पाउँछु, यानि कि मैले पनि त दुःख पाउनेछु। जुन गति तपाईको उही गति मेरो, कस्तै भए पनि तपाईलाई पठाएर म यहाँ एक्लै बस्न तयार छैन। यदि मलाई छाडेर जानुभयो भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित विदा भएर आऊ भने। अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको त्यस्तो वचन सुनि शिव भट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरो भने पनि छोरी भने पनि त एउटी त होस्, त पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अतः हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणीले भन्दछिन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नु भएकै छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छ। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा को गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिव भट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी अरू के भनौँ र, जा। यति भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलंकार पहिराई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु है भनी डोलीहरूलाई अराए र अराएर शिव भट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु छोरी। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरिन् र प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम गोमा विवाह वर्णनम नाम एकविंशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः।
या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।